हो दर्शक पनि यति बेला निकै चर्को घाम छ र यति बेला म यस मोडको यो मुनिको भाग अथवा यस मोडमा तल छु र यो तपाईँलाई यो दृश्य देखाइरहेको छु। यस मोड हेर्नुहोस्, यो यस मोड। दर्शकवृन्द नमस्कार, आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म यस मोड अर्थात् बर्दघाटको यो ओह्रालोमा यो दाउने क्रस गरिसकेपछि यता तल आइसकेपछि र यो बर्दघाटको ओह्रालो जुन यस मोड, र आज भने फेरि पनि म यस मोडको यहाँनिर देखिएका दृश्यहरू देखाउने प्रयास गर्नेछु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र यति बेला यहाँको अवस्था भन्ने हो भने खासमा यहाँ फराकिलो बनाइएको छ। एकदम माथि जहाँ म उभिएको छु यो ठाउँमा भने कटानहरू चाहिँ भइरहेको छ यहाँनिर, तर योभन्दा मुनि यस मोडमा हेर्नुहोस्, यो यस मोडमा निकै फराकिलो बनाइएको छ। यति बेला पुरा क्लिन बनाइएको छ, सफा बनाइएको छ। दुवै साइडमा अब भने पुरा रूपमा यहाँनिर सफा गरिएको छ। यो तपाईँले यो देख्न सक्नुहुन्छ। यति बेला यहाँबाट यो माथिको यो ढिस्कोबाट अर्थात् यो माथिको टपबाट म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यसरी तपाईँले यो देख्न सक्नुहुन्छ, मुनि यसरी पुरै सफा गरिएको छ। र यो अझ दृश्य म नजिकबाट देखाउने प्रयास गर्नेछु, यसपछि म नजिकै जानेछु, त्यहाँ यो दृश्य म नजिकबाट देखाउने प्रयास गर्नेछु। तर यति बेला भने तपाईँले यो माथिबाट यो दृश्य देख्न सक्नुहुन्छ यस मोडको। यति बेलाको यस मोडमा अहिले केही निर्माण थपिएको छ अथवा निर्माणको काम पहिलाको भन्दा केही भएको छ, जुन चाहिँ सम्याउने काम साइड साइडमा सम्याउने कामहरू भइसकेको छ। दर्शक पनि यति बेला म यस मोडको यो माथि टपबाट यो दृश्य म तपाईँलाई देखाइरहेको छु। र यतापट्टि तपाईँले यो देख्न सक्नुहुन्छ बर्दघाट बजार, निकै ठुलो बजार रहेको छ। र आज भने म बर्दघाटको बजार पनि देखाउनेछु अथवा बर्दघाट देखाउनेछु। र यति बेला म यस मोडमा र यहाँबाट म यो दृश्य देखाउँदै बर्दघाट पुग्नेछु र त्यहाँबाट म त्यहाँको दृश्य पनि देखाउने प्रयास गर्नेछु। र यति बेला तपाईँले यो दृश्य यस मोडको देखिराख्नु भएको छ। र यस मोडमा अहिले भएको केही निर्माणको दृश्य म तपाईँलाई देखाइरहेको छु। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। दर्शकमा यति बेला तपाईँलाई यस मोडको यति बेलाको अवस्था म देखाइरहेको छु। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो विस्तारको क्रमलाई यहाँनिर म देखाउने प्रयास गरिरहेको छु। र यति बेला यो यस मोडको माथिको ढिस्कोमा जुन बर्दघाटभन्दा माथि त्यसपछि अगाडि दाउने र यो दृश्य म देखाइरहेको छु। र तपाईँलाई अब भने बर्दघाटको बजारतर्फ लाँदैछु, बर्दघाटको बजार पनि देखाउनेछु आज।
पानी हालेको हो पानी। यो कहाँसम्म जान्छ यो पानी? दर्शक पनि यति बेला यहाँनिर पानी हाल्ने काम भइरहेको छ, निकै धुलो उडिरहेको अवस्था हो। यो भने बर्दघाटको चेकिङ पोस्ट हो र चेकिङ पोस्टनिर यति बेला म यो दृश्य देखाइरहेको छु। दर्शक पनि यति बेला म यो बर्दघाट र यो बर्दघाट चेकिङ पोस्ट हो र यहाँनिर छु र आज भने तपाईँलाई यहाँ बर्दघाटको पनि अन्य दृश्य पनि देखाउँछु। र यहाँबाट यस मोडबाट तल म आइसकेँ र यति बेला तपाईँलाई यो दृश्य देखाइरहेको छु बर्दघाटको। र अब भने अगाडि बढ्दैछु। दर्शक पनि यति बेला बर्दघाट, नवलपरासीको यो बर्दघाट र यो साइडमा बुटोल जाने बाटो, यो यतापट्टि जाने बुटोल हो। र त्यसै गरी यो यस मोडबाट, अहिले म यस मोडबाट यसरी आएँ होइन, यो तपाईँले यस मोड र त्यसै गरी यतापट्टि यो साइडमा यो साइड तपाईँले देख्नु भएको छ, यो त्रिवेणी जाने बाटो, यो चाहिँ त्रिवेणी जाने बाटो, योनिर यो त्रिवेणी जाने बाटो। यसरी बर्दघाटबाट त्रिवेणी को लागि यहाँबाट गाडीहरू पाइन्छ। र त्यसै गरी यो बाटो म देखाइरहेको दृश्य यो साइडमा यो चाहिँ बुटोल जाने बाटो हो। र यति बेला यो यहाँनिर म यो बर्दघाटको चेकपोस्ट नजिकै छु र यहाँको केही दृश्यहरू म देखाइरहेको छु। यति बेला तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। र यहाँनिर निकै फराकिलो छ एरिया र यहाँनिर चेकहरू हुने गर्छ खास गरी होइन। र यति बेला यो बाटोको अवस्था हेर्ने हो भने यहाँनिर यस्तो धुलाममा उड्ने, धुलो उड्ने स्थिति छ, धुलो उडिरहेको स्थिति छ। र यहाँनिर केही धुलो नउडोस् भनेर चाहिँ पानी हाल्ने यस्ता विभिन्न कुराहरू पनि यहाँ भइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द यति बेला म यो बर्दघाटको बस स्टेसन र यहाँनिर तपाईँले यो बस पार्क देख्न सक्नुहुन्छ। र यसरी बस पार्क, ल आज बस पार्क म देखाउँदैछु होइन, बर्दघाटको यो बस पार्क हो र बस पार्क यति बेला र यहाँबाट विभिन्न ठाउँमा जाने गर्छ, बर्दघाट, त्रिवेणी, त्यसपछि बुटोल र विभिन्न ठाउँमा चाहिँ यहाँबाट छुट्ने गर्दछ गाडीहरू। यसरी यो बर्दघाट चाहिँ को यो बस स्टेसन हो, बर्दघाटको यो बस स्टेसन। ल हेर्नुहोस्, यो बर्दघाटको बस स्टेसन विभिन्न ठाउँमा बुटोल, बर्दघाट, त्रिवेणी सबै ठाउँमा जानको लागि यहाँ बसहरू पाइन्छ। ल यसरी यहाँनिर होइन, यो बर्दघाट त्रिवेणी, यो चाहिँ त्रिवेणीको गाडी हो यो चाहिँ होइन, होइन यसरी। अनि यहाँबाट सबै ठाउँमा जान्छ गाडी, सजिलै पाइन्छ।
हजुर, सजिलै पाइन्छ।
यो दाउन्ने यता तल झरेपछि यहाँनिरको बस स्टेसन हो नि त, जस
हजुर, बुटोलको लागि तपाईँको बिहान 6:30 बजेपछि तपाईँको यहाँबाट बुटोलको लागि त तपाईँलाई 4-4 मिनटमा पाटो
नजिक नजिकको लागि चाहिँ यहाँ चल्छ होइन। ए जान्छ। मोटामोटी कतिवटा गाडी होला यहाँ?
80 दुना 160वटा चल्छ लगभग 5-5 मिनटमा।
ए है, अँ।
यताबाट 80वटा छुट्छ, उताबाट 80वटा छुट्छ।
यति बेला निकै चर्को घाम छ र घाममा पनि म यो दृश्य देखाउने यति बेला यहाँ छु। जति बेला पनि यो चर्को घाममा नै यहाँ आइपुगेको हुन्छु म। र आज भने फेरि पनि यो दृश्य म तपाईँलाई देखाइरहेको छु। अब अगाडिको दृश्यहरू पनि देखाउने छु। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब हेरौँ अगाडिका दृश्यहरू। तर आजको भिडियो भने यही अन्त्य गर्न चाहन्छु।
बर्दघाट होइन, यहाँबाट यो बर्दघाट र यहाँबाट पश्चिम हामी बुटवल पुग्छौँ। यसरी बर्दघाटको यो एरिया हो र म अगाडिपट्टि यो दृश्य म तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। बर्दघाटको यो चाहिँ बर्दघाट बजार। यति बेला म तपाईँलाई यो बर्दघाट बजार देखाइरहेको छु दर्शकवृन्द। यो हो बर्दघाट र बर्दघाट बजार खुल्लो छ र यो दृश्यहरू म तपाईँलाई देखाइरहेको छु बर्दघाटको। र यहाँनिर निर्माणको कुरा गर्ने हो भने खासै केही पनि भएको छैन। बजार हो, सुनसान छ। शनिबारको दिन यो बजारको सुनसान हामी देख्न सक्छौँ अहिलेको अवस्था बर्दघाटको। आज यो बजार बन्द हो, शनिबार शनिबार बन्द हुन्छ, त्यही भएर सबै बन्द छ नि त। दर्शक यति बेला यो बर्दघाट बजार बन्द छ आज शनिबार भएर होइन। तपाईँलाई म यो दृश्य देखाइरहेको छु। शनिबार पुरै बन्द छ यो बजार होइन। यसरी बर्दघाटको केही दृश्यहरू बन्दको अवस्था छ होइन, यसरी बन्द छ आज। बन्द हो आज बर्दघाट बजारै आज बन्द हुन्छ। ए शनिबार, अरू बार त हुँदैन।
हजुर,
ए हजुर,
पहिला मङ्गलबार थियो, बिचमा फेरि अर्को सोमबारदेखि शनिबारबाट।
ए हजुर हजुर हजुर।
घुम्न पनि कस्तो दिन आउनु भएको नि?
आउन त हिजो अस्तिबाट हिँडेको होइन, अब यति बेला आइपुग्यो शनिबारको दिन। ल, यो ठुलो बजार चाहिँ यही हो होइन,
आज बसेर भोलि हजुर, यही
उता चाहिँ ऊ मात्रै हो चेकपोस्ट, अनि त्यहाँबाट यता जाने।
उता त चाहिँ जाने रोड,
ए ल है त, ल।
यता पनि बजारै जस्तो।